नमस्ते, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आजको यस भिडियोमा नेपाली सेनाको अधिकृत क्याडेटको सिलेक्सन प्रोसेसको बारेमा जानकारी दिनेछु। मलाई धेरैजना साथीहरूले नेपाली सेनाको अधिकृत क्याडेटको फर्म कहिले खुल्छ, यसको लागि योग्यता कति हुन पर्दछ, यसको लागि कति उमेर पुगेको हुन पर्दछ, यी सबै कुराहरू सोध्नु भएको थियो। म ती सबै कुराहरूको जानकारी आजको यस भिडियो मार्फत दिनेछु। तपाईँहरू कक्षा 12 को इक्जाम दिएर बस्नु भएको छ अथवा नेपाली सेनाको अधिकृत क्याडेटको तयारी गर्ने सोचमा हुनुहुन्छ भने मैले तपाईँहरूको लागि भोलिबाट है 2083 सालको जेठ महिनाको 1 गतेबाट नयाँ अनलाइन कक्षा सञ्चालन गर्दैछु। हाम्रा कक्षाका विशेषताहरू दैनिक 3 घण्टा क्लास सञ्चालन हुने, एक पटकको भर्नामा परीक्षासम्म पढ्न पाइने भनेको छ। तपाईँहरू अहिले एडमिसन हुनुभएछ भने तपाईँहरूको चाहिँ इक्जाम कहिले हुन्छ, पुसतिर हुन्छ भनेपछि तपाईँले पुससम्म मजाले पढ्न पाउनुहुन्छ। भनेपछि हामीले कम्तीमा पनि तपाईँको 2 देखि 3चोटि हामीले रिपिट भएर चाहिँ पढ्न पाउँछौँ। त्यसपछि एभ्री सटरडे मोडेल इक्जाम हुने भनेको छ। तपाईँहरूले लोकसेवा आयोगले कस्ता प्रश्न सोध्न सक्छ र कस्ता प्रश्न सोधेको छ त्यसका आधारमा प्रत्येक शनिबार मोडेल इक्जाम हुन्छ र त्यो मोडेल इक्जामको चाहिँ फिडब्याक पनि तपाईँहरूले पाउनुहुनेछ। अनि त्यसपछि सस्तो शुल्कमा पुरा अफिसर क्याडेटको कोर्स सम्पन्न भनेको छ। तपाईँहरूले सस्तो र सुलभ मूल्यमा तपाईँले यो भोलिको क्लासमा जोइन हुनुभएछ भने तपाईँले चाहिँ एकदमै सस्तो र सुलभ मूल्यमा पुरै अधिकृत क्याडेटको कोर्स सम्पन्न गर्नुहुनेछ। त्यस्तै गरी नोट प्लस रेकर्डेड भिडियो पनि पाउनुहुनेछ। तपाईँले केही गरी क्लास जोइन गर्न भ्याउनु भएन र तपाईँले क्लास जोइन गरे पनि केही कुरा बुझ्नु भएन र केही कुरा छुटेछ भने पनि तपाईँले रेकर्डेड भिडियो हेर्न पाउनुहुन्छ। यति मात्र होइन, तपाईँले रेकर्डेड भिडियो हेरेर पनि बुझ्नु भएन भने तपाईँले चाहिँ हामीलाई कल मार्फत, भिडियो कल मार्फत नबुझेका कुराहरू सोध्न सक्नुहुनेछ। त्यसको सहजीकरणका लागि म तपाईँहरूको लागि एनी टाइम रेडी नै छु। अब तपाईँहरूले त्यसको लागि अब भोलिको क्लास कसरी जोइन गर्ने भन्ने कुरामा चिन्तित हुनुहुन्छ भने तपाईँले यो नम्बरमा हेर्नुहोस् त, 9761660310मा कल गर्न पनि सक्नुहुनेछ। तपाईँले वाट्सएप पनि गर्न सक्नुहुनेछ। हाम्रो एउटा ग्रुप छ, तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले वाट्सएपमा मेसेज गर्नुहोला। मैले तपाईँहरूलाई चाहिँ त्यो 68 बेसिकको चाहिँ जुन हाम्रो अनलाइन क्लासको ग्रुप छ त्यसमा जोइन गरिदिनेछु। हाम्रो क्लास भोलि 8 बजे बेलुका हुनेछ र पर्सि फेरि 8 बजे हुनेछ। भोलि र पर्सिको क्लास चाहिँ अलिकति महत्त्वपूर्ण छ, किन भन्दाखेरि हामीले कसरी तयारी गर्ने, लोकसेवा आयोगको तयारी कसरी गर्ने र त्योभन्दा पछाडि हुने इक्जाम जुन जिटिओ, टिओ, आइओको तयारी कसरी गर्ने र अहिले लोकसेवा आयोगको तयारीलाई चाहिँ कसरी हामीले चाहिँ त्यसलाई म्याच गराउने। तपाईँको अहिलेको लोकसेवा आयोगको तयारीले पछिको जिटिओ, टिओ, आइओलाई पनि धेरै कुरामा हेल्प गर्छ। भनेपछि हामीले कसरी तयारी गर्दाखेरि चाहिँ हामीलाई सहज हुन्छ, हामीलाई कसरी सजिलो हुन्छ, त्यसका बारेमा तपाईँलाई चाहिँ भोलिको क्लासमा जानकारी दिनेछु। त्यसपछि नेपाली सेनाको अधिकृत क्याडेटको पाठ्यक्रममा चाहिँ हामीले के के कुराहरू पढ्न पर्छ, कुन कुन किताब पढ्न पर्छ, कुन कुन साइटहरू हेर्न पर्छ, यी सबै कुराहरूको बारेमा तपाईँलाई चाहिँ भोलि र पर्सिको क्लासमा जानकारी दिनेछु। र हाम्रो प्रोपर क्लास भनेको आइतबारबाट सुरु हुनेछ है त। ठिक छ। अब तपाईँले चाहिँ त्यसको लागि मैले भनिहालेँ 9761660310मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब हामी अगाडि जाऊँ। आजको हाम्रो विषय के छ भन्दाखेरि नेपाली सेनाको अधिकृत क्याडेटको सिलेक्सन प्रोसेस के छ। अब हेर्नुहोस् त, नेपाली सेनाको अधिकृत क्याडेटको सिलेक्सन प्रोसेस अलिकति फरक छ। यो विश्वव्यापी रूपमा चलिरहेको नियम जस्तै हो। तपाईँको चाहिँ यो सुरक्षा निकायतिर तपाईँको अधिकृत स्तरमा चाहिँ अलिकति फरक किसिमको के हुन्छ, परीक्षा हुन्छ। तपाईँको लोकसेवा आयोग मात्र पास गरेर हुँदैन, त्योभन्दा पछाडि जुन हुने गुणमापन परीक्षा छ त्यो अझ बढी महत्त्वपूर्ण हुन्छ। त्यही भएर अब यसमा के के स्टेपहरू छन् हेर्दै जाऊँ। तपाईँको सबैभन्दा पहिले भ्याकेन्सी अनाउन्समेन्ट हुन्छ, दरखास्त आह्वान हुन्छ। तपाईँको यो कोले लोकसेवा आयोगले के गर्छ, भ्याकेन्सी अनाउन्समेन्ट गर्छ। यो कहिले हुन्छ भनेपछि तपाईँको अघिल्लो वर्षको तुलनामा हेर्ने हो भनेपछि हाम्रो भाद्र महिनाको तपाईँको 6 गते खुलेको थियो योभन्दा अघिल्लो वर्ष फर्म चाहिँ। अब लोकसेवा आयोगले वार्षिक कार्यतालिका निकाल्छ तपाईँको चाहिँ यो असार साउनमा है। त्यसपछि तपाईँलाई थाहा भइहाल्छ कि कहिले कति गते फर्म खुल्छ भन्ने कुरा मजाले थाहा हुन्छ। तर अहिलेको लागि तपाईँले चाहिँ भदौ महिनाको पहिलो हप्ता फर्म खुल्छ भनेर तयारी गर्नुहोस् है त। त्यसपछि तपाईँको फर्म खुल्यो, फर्म खुलिसकेपछि तपाईँले फर्म भर्नुहुन्छ। अब फर्म भर्दाखेरि कसरी भर्ने, कहाँ गएर भर्ने हैन, तपाईँले चाहिँ के के कुराहरू त्यसमा सबमिट गर्ने, यी सबै कुराहरूको बारेमा पछि तपाईँले चाहिँ अब मसँग पढ्नु भएछ भने मैले तपाईँहरूलाई चाहिँ क्लासमै जानकारी दिनेछु। त्यसपछि तपाईँको फर्म भरिसकेपछि बियरिङ हुन्छ। यसलाई चाहिँ हामीले प्रारम्भिक स्वास्थ्य परीक्षण पनि भनिन्छ। तपाईँको चाहिँ नर्मल्ली आउटफिट के हुन्छ, सबै कुराहरू चेकअप हुन्छ। यसको बारेमा पनि मैले तपाईँलाई चाहिँ योभन्दा अगाडि भिडियो राखिसकेको छु, हाम्रो के के कुराहरू चेकअप हुन्छ भन्ने कुरा त्यसमा राखेको छु। जब तपाईँहरू बियरिङ पास हुनुभयो, बियरिङमा फिट भइसकेपछि अनि बल्ल तपाईँको के हुन्छ, फिजिकल हुन्छ। अहिले आउँछ तपाईँले फिजिकल कति गर्नुपर्छ भनेर। त्यसपछि हेर्नुहोस् त, यो स्टेप पास हुनु भइसकेपछि तपाईँहरू बल्ल आइक्यूको इक्जाम दिन पाउनुहुन्छ। यो आइक्यूको इक्जाम कसले लिन्छ भन्दाखेरि लोकसेवा आयोगले होइन, यो आइक्यूको इक्जाम नेपाल आर्मी आफैले लिन्छ। यसको पनि तपाईँको केही प्रोसेसहरू छन्, कति समय हुन्छ, कतिवटा क्वेसन हुन्छन्, यसको बारेमा तपाईँलाई भोलि नै भन्छु। त्यसपछि तपाईँको आइक्यू पास भइसकेपछि मात्र हेर्नुहोस् है, स्टेप बाई स्टेप छ। आइक्यू पास भएपछि अनि बल्ल लोकसेवा आयोगको इक्जाम दिन पाइन्छ। अब तपाईँको यो लोकसेवा आयोगको इक्जाम चाहिँ लोकसेवा आयोगले नै लिन्छ। अब यसमा चाहिँ तपाईँको जीके हुन्छ, म्याथ हुन्छ, इङ्ग्लिस हुन्छ, नेपाली हुन्छ। यो चारवटै सब्जेक्ट तपाईँले पास गर्नुपर्छ, यानि कि एउटा सब्जेक्टमा तपाईँ फेल हुनुभएछ भने तपाईँको नाम आउँदैन है त। अब बल्ल यो लोकसेवा पास भइसकेपछि अनि यो स्टेपमा जाने हो साथी हो। सबैभन्दा बढी फेल हुने स्टेप भनेको तपाईँको यही बिसी हो। हेर्नुहोस् त, यो बिसीमा तपाईँको टिओ हुन्छ, टेस्टिङ अफिसर, इन्टरभ्युइङ अफिसर हुन्छ, ग्रुप टेस्टिङ अफिसर भन्ने हुन्छ। त्यसपछि गएर तपाईँको बोर्ड कन्फरेन्स। हेर्नुहोस् त, यति कुराहरू तपाईँको चाहिँ यो स्टेप पास भइसकेपछि मात्र तपाईँको के हुन्छ त, अब बोर्ड मेडिकल हुन्छ। हेर्नुहोस् त, तपाईँको कति धेरै स्टेप छन्। हो, तपाईँहरूलाई चाहिँ मैले अहिले आएर यहाँ गफ हान्दैछु नि, मैले चाहिँ तपाईँहरूलाई चाहिँ मैले यस्तो गर्नुपर्छ, बिसीमा यो गर्नुपर्छ, बिसीमा यसरी लेख्नुपर्छ, लोकसेवा आयोग यसरी पढ्नुपर्छ भनेर यो गफ हान्नुको मेन कारण के हो भन्दाखेरि मैले पनि आफै नेपाली सेनाको अधिकृत क्याडेटमा दुई पटक दिएको हो। दुवै पटक मैले सबै फेज पार गरेर तपाईँको दुवै पटक बिसी पास गरेर अन्तिममा गएर यो फाइनल मेडिकलमा चाहिँ म के भएको हो, अनफिट भएको हो। त्यही भएर म तपाईँहरूलाई चाहिँ अहिले यी कुराहरू सजेस्ट गर्दैछु। किन भन्दाखेरि यसरी पढ्दाखेरि सजिलो हुन्छ। मैले जे जे गरेको थिएँ त्यही कुरा म तपाईँलाई भन्ने हो र अहिलेसम्मको नतिजा हेर्दाखेरि तपाईँको धेरैजना साथीहरू पास हुनुभएको छ। तपाईँहरूलाई चाहिँ मैले पढाउन थालेको झन्डै झन्डै 7 वर्ष भयो। 7 वर्षमा चाहिँ हाम्रो नतिजा एकदमै उत्कृष्ट छ, त्यसमा कुनै पनि शङ्का छैन। नपत्याए तपाईँहरू भोलि पास भएर खरीपाटी जाँदाखेरि चाहिँ थाहा पाउनुहुन्छ लोकेन विक्रम शाही को हो भनेर, है त। ठिक छ। अनि बल्ल तपाईँको यो बोर्ड मेडिकल पास भइसकेपछि तपाईँहरू लगभग लगभग 100% तपाईँको चाहिँ सकिसक्यो भने पनि हुन्छ। अब यो बोर्ड इन्टरभ्यू केही पनि होइन, त्यसमा तपाईँहरू गएर चाहिँ खालि तपाईँको डकुमेन्ट देखाउने हो, होइन। तपाईँ चाहिँ नेपाल आर्मीमा आउनुको कारण के हो, एक दुईवटा क्वेसन सोधिदेला तपाईँलाई चाहिँ। फर्स्ट वर्ल्ड वारको कारण के हो, सेकेन्ड वर्ल्ड वारको कारण के हो, तपाईँको चाहिँ अमेरिका र इरान बिचको जुन वार भइरहेको छ त्यसको मुख्य कारण के हो, यस्ता कुराहरू तपाईँलाई चाहिँ बोर्ड इन्टरभ्यूमा सोध्न सक्छ। हो, यी सबै प्रोसेस सकिसकेपछि अनि तपाईँको फाइनल नतिजा आउँछ। त्यो फाइनल नतिजापछि तपाईँ चाहिँ बल्ल खरीपाटीमा चाहिँ अधिकृत क्याडेटको ट्रेनिङका लागि जानुहुन्छ। हेर्नुहोस् त कति धेरै प्रोसेस छन् है। अनि जब तपाईँको चाहिँ नाम निस्किन्छ त्यसपछि तपाईँ बल्ल अधिकृत क्याडेट हुनुहुन्छ। त्यसपछि तपाईँको 3 वर्षको ट्रेनिङ सकिन्छ। 3 वर्षको ट्रेनिङ सकिसकेपछि बल्ल तपाईँ चाहिँ के हुने हो त, बल्ल तपाईँले चाहिँ यहाँ लेफ्टिनेन्टको फुली लगाएर चाहिँ तपाईँले चाहिँ बल्ल आफ्नो कार्यक्षेत्रमा जाने। हेर्नुहोस् त कति धेरै प्रोसेस छन्। त्यही भएर एकदमै सेन्सिटिभ भएर एकदम धैर्यताका साथ तयारी गर्न अहिलेदेखि नै लागि पर्नु भएछ भने तपाईँलाई कसैले पनि रोक्ने छैन। अब तपाईँले पढ्नु भएन भने पनि केही छैन, अर्कोले पढ्छ होइन, अर्कोले जित्छ, अर्कोले टप्छ, उसैको नाम निस्किन्छ। त्यही भएर तपाईँले यो प्रतिस्पर्धात्मक इक्जाममा चाहिँ बेलैमा तयारी गर्ने र बेलैमा नाम निकालेर बेलैमा तपाईँले चाहिँ आफ्नो सिट सुनिश्चित गर्नुभएछ भने तपाईँको भोलि प्रमोसनका कुराहरू हुन्छन्, तपाईँ माथि है धेरैभन्दा माथिभन्दा माथि जाने कुराहरू पनि हुन्छन्। तपाईँको चाहिँ पोस्ट प्रमोसनका कुराहरू भनेको अब तपाईँ चाहिँ भोलि ब्रिगेडियर जेनरलसम्म पुग्न सक्नुहुन्छ, मेजर जेनरलसम्म पुग्न सक्नुहुन्छ, तपाईँको लेफ्टिनेन्ट जेनरलसम्म पुग्न सक्नुहुन्छ। उस्तै परेपछि त तपाईँको भाग्य बलियो छ होइन, तपाईँलाई भाग्यले पनि साथ दियो, तपाईँको शारीरिकले पनि स्वास्थ्यले पनि साथ दिएछ भने तपाईँ के थाहा पछि प्रधान सेनापति पनि हुन सक्नुहुन्छ। तपाईँले त्यो तरिकाले चाहिँ एउटा त्यो खालको एम्बिसन लिएर तयारी गर्ने हो है। मैले अहिले धेरैजना साथीहरू सुन्छु नि, सर तयारी त गर्छु, निस्किन्छ कि निस्किँदैन, त्यो तपाईँले बिल्कुलै पनि त्यस्तो सोच्ने नै होइन क्या। तपाईँले चाहिँ जब मेरो निस्किन्छ कि तपाईँ अहिले नै दोधार हुन थाल्नुहुन्छ नि, तपाईँ बुझ्नु कि 100% नाम निस्किँदैन। अब म मेरो एक्सपिरियन्स सुनाउँछु, किन भन्दाखेरि मैले तपाईँहरूको चाहिँ पहिलो पटक मैले तयारी गरेँ, म फेल हुन्छु भन्ने कुरामा मलाई कुनै पनि शङ्का थिएन। म फेल हुँदै हुँदैन, म 100% पास हुन्छु भनेरै लागि परेको। तर म भलै मेडिकलमा फेल भएँ, अन्तिममा गएर मेरो कानमा प्रब्लम देखायो र सेकेन्ड इयरमा पनि दोस्रो वर्षमा पनि म तपाईँको 0.1% चान्स थियो, म 99.9% चाहिँ म फेल हो र 1% मसँग चान्स छ, म दिएर हेर्छु, के थाहा त होइन। मलाई थाहा थियो म लोकसेवा पास गर्छु, म आइक्यूको पनि पास गर्छु, म बिसी पनि पास गर्छु, मलाई डाउट केमा छ, मेडिकलमै छ भनेको फेरि पनि त्यही कुरा दोहोरियो भनेपछि त्यस्तो कुरामा डिसअपोइन्टेड हुन हुँदैन होइन। तपाईँले आफूले बेस्ट दिने हो, आफूले 100% दिने हो, त्यसपछि तपाईँको नाम निस्किने कुरा त छँदैछ नै है। तपाईँलाई चाहिँ गीतामा भनेको छ नि होइन, परिश्रम गर्नु, परिश्रमको फलको आश नगर्नु, यो भनेको मात्र हो। तपाईँले यदि साँच्चीकै परिश्रम गर्नुभएछ भने तपाईँले के गर्नुहुन्छ, त्यो परिश्रमको फल प्राप्त गरेरै छोड्नुहुन्छ। त्यही भएर परिश्रम गर्नुहोस्, दुःख गर्नुहोस् है, तपाईँको राइट टाइम, तपाईँको राइट एक्सन भन्छ, त्यही भएर बेलैमा लागि पर्नुहोस् भन्छु है। हो, यति कुरा तपाईँको के हुन्छ, सिलेक्सन प्रोसेसको फेजहरू हुन्छ। अब बल्ल तपाईँको चाहिँ यसरी जाने हो भनेपछि हेर्नुहोस्, अब तपाईँको चाहिँ एक नम्बरमा दरखास्त खुल्दाखेरि यसरी दरखास्त खुल्छ। पद के हो, अधिकृत क्याडेट हो। कुल सङ्ख्या कति, तपाईँको समावेशीतर्फ कति भन्ने हुन्छ। तपाईँको 100% भयो भने अब तपाईँलाई पछि पढाउँछु मैले, पढाउँदाखेरि यस्तो हुन्छ, तपाईँको 55% के हुन्छ, खुल्ला प्रतियोगिता हुन्छ। तपाईँको 45% के हुन्छ, तपाईँको समावेशी हुन्छ। हेर्नुहोस् त, अब यो समावेशीमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि, जस्तै अब यो खुल्ला भयो, अब महिला तपाईँको 20% भनेको छ, यो 45%लाई चाहिँ 100% मानेर गर्ने भने तपाईँको यो 20%, आदिवासी जनजाति तपाईँको 28% भनेको छ। अनि त्यसपछि हेर्नुहोस् त, अब यो हाम्रो दलित 15% भनेको छ, यो आदिवासी जनजाति 32 हो है, मधेसी 28% भनेको छ, अनि त्यसपछि पिछडिएको क्षेत्र 5% भनेको छ। हेर्नुहोस् त, यसरी पर्सेन्टेज छुट्याएको हुन्छ। त्यो तपाईँको पछि दरखास्त आह्वान हुँदाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ है। तपाईँको पिछडिएको क्षेत्र 3 सिट, तपाईँको महिला 20 सिट होइन, मधेसी तपाईँको चाहिँ 21 सिट अथवा तपाईँको 22 सिट, त्यसरी तपाईँको चाहिँ पर्सेन्टेज उनीहरूले आफै निर्धारण गरेर तपाईँको छुट्याउने हो। अब तपाईँहरू यसमा पर्नुहुन्छ भने तपाईँलाई अझ फाइदा हुन्छ। तपाईँ अब कोही महिला हुनुहुन्छ होला, कोही आदिवासी जनजाति हुनुहुन्छ होला, कोही मधेसी समुदायबाट बिलोङ्स गर्नुहुन्छ होला, कोही दलित हुनुहुन्छ होला, कोही पिछडिएको क्षेत्रबाट बिलोङ्स गर्नुहुन्छ भनेपछि अब कोही सैनिक सन्ततिबाट हुनुहुन्छ। र एउटा कुरा के बुझिराख्नुहोस् भन्दाखेरि, यदि तपाईँ कोही सैनिक सन्ततिबाट बिलोङ्स गर्नुहुन्छ भने तपाईँले लोकसेवा आयोग पास गरे मात्र हुन्छ है। लोकसेवा आयोगसम्म पास गरिसकेपछि त्योभन्दा पछिल्ला इक्जामहरूमा तपाईँले खालि के गर्न पर्यो, त्यो इक्जाम एटेन्ड गर्ने हो, तपाईँको नाम चाहिँ 100% निस्किन्छ र तपाईँ फेरि मेडिकलमा फिट हुन पर्यो नि फेरि है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। र यो पिछडिएको क्षेत्र भनेको तपाईँको खासमा नेपालमा पिछडिएका जिल्ला चाहिँ तपाईँको 9वटा हुन्, तर नेपाली सेनामा चाहिँ मनाङ र मुस्ताङलाई पनि पिछडिएको जिल्लामा राखेको छ। तपाईँहरू थाहा पाइराख्नुहोस्। अब म पिछडिएको जिल्लामा पर्छु कि पर्दैन भन्ने कुरा, यदि तपाईँ पिछडिएको जिल्लामा पर्नुहुन्छ भनेपछि तपाईँले एउटा चाहिँ तपाईँको स्थानीय तहबाट अथवा तपाईँको ओडाबाट एउटा यो मान्छे पिछडिएको क्षेत्रको बासिन्दा हो, यो व्यक्तिले कुनै ठाउँमा पनि तपाईँको बसाइसराई गरेको छैन भनेर एउटा सिफारिस ल्याउनु पर्छ। त्यसैको आधारमा तपाईँले पिछडिएको क्षेत्रको पनि तपाईँले कोटा पाउनुहुन्छ। अब यसमा चाहिँ कर्णाली अञ्चलका 5 जिल्ला हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, त्यसपछि गएर तपाईँको बझाङ अनि बाजुरा, अछाम, जाजरकोट, यी 9वटा जिल्ला, त्यसपछि अर्को मनाङ र मुस्ताङ गरी 11वटा जिल्लाका व्यक्तिले अथवा तपाईँको नागरिकले के गर्न पाउँछन् त भन्दाखेरि पिछडिएको क्षेत्रबाट फर्म भर्न पाउँछन् है त। ल, यो थियो तपाईँको पछि सिट सुनिश्चित गर्ने कुरामा चाहिँ। त्यसपछि अब दरखास्त दर्ता मित्र स्थान भनेको छ। अब हेर्नुहोस् त, अब पोहोर साल खुलेको भनेको तपाईँको चाहिँ 2081 सालको 5 महिना 6 गतेदेखि तपाईँको यो 81 सालको है, 82को होइन, 2081 5 महिना 6 गतेदेखि तपाईँको 2081 6 महिना 4 गतेसम्म भनेको छ। एक महिनासम्म हुन्छ फर्म भर्ने टाइम। त्यसपछि फेरि यो 7 दिन चाहिँ के हुन्छ तपाईँको चाहिँ डबल दस्तुरमा पनि फर्म भर्न पाइन्छ। अब 1000 रुपियाँ तिर्न पर्छ भने तपाईँले 2000 तिर्न पर्छ, 1200 तिर्न पर्यो भने तपाईँले चाहिँ 2400 तिर्न पर्यो, दोब्बर दस्तुर भनेको थियो। अब तपाईँले फर्म कहाँ कहाँबाट भर्न पाउनुहुन्छ? सबैजना काठमाडौँमै आएर फर्म भर्ने हो त सर भनेर पनि मलाई धेरैजना साथीहरूले सोध्नु भएको छ। हेर्नुहोस् त, तपाईँको त्यस्तो हुँदैन। तपाईँले फर्म भर्दाखेरि काठमाडौँमै भर्नुपर्छ भन्ने छैन। तपाईँले नेपाल अधिराज्यभरि जुन जुन ठाउँबाट फर्म भर्न मिल्छ भनेको छ त्यहाँबाट भर्न सक्नुहुन्छ। हेर्नुहोस् त, काठमाडौँको तपाईँको स्वयम्भू स्थित सैनिक भर्ना छनौट केन्द्र भनेको छ। त्यसपछि तपाईँले इटहरीबाट भर्न पाउनुहुन्छ, त्यसपछि बर्दिवासबाट भर्न पाउनुहुन्छ, हेटौडाबाट भर्न पाउनुहुन्छ, पोखराबाट भर्न पाउनुहुन्छ, बुटौलबाट भर्न पाउनुहुन्छ, सुर्खेतबाट भर्न पाउनुहुन्छ। तपाईँको चाहिँ डोटीका पृतना हेडक्वार्टरहरू भनेको छ। यो भनेको नेपालमा चाहिँ है नेपाली सेनाका 8वटा पृतना छन्। यो 8वटै पृतनाबाट तपाईँले चाहिँ के गर्न पाउनुहुन्छ, नेपाली सेनाको अधिकृत क्याडेटको दरखास्त दिन सक्नुहुन्छ। र तपाईँको इक्जाम पनि त्यही हुन्छ फेरि है, लोकसेवा आयोगको इक्जामसम्म त्यही हुन्छ। त्योभन्दा पछाडिको जुन जिटिओ, टिओ, आइओ र बिसीको लागि चाहिँ तपाईँ काठमाडौँ आउनै पर्छ, त्यो चाहिँ तपाईँको पछि हो है, उस्तै परेछ भने अहिले हेर्नुहोस् त, तपाईँको पोहोर साल दिने साथीहरूको अहिले इक्जाम चलिरहेको छ। जिटियु टियु आइयुको इक्जाम वैशाख 6 गते भयो भने तपाईँ अब अर्को वर्षको वैशाख 6 गते काठमाडौँ आउनु पर्यो, यदि नाम निस्केछ भने तपाईँले त्यसरी बुझ्नु होला है त। ठिक छ। अब त्यसपछि तपाईँको शैक्षिक योग्यता भनेको छ, हेर्नुहोस् त। अब शैक्षिक योग्यतामा तपाईँको चाहिँ के हुनु पर्यो भन्दाखेरि +2 पास हुन पर्यो। अब तपाईँको +2 पास भएको व्यक्तिले चाहिँ 18 वर्ष उमेर पुरा भएर 21 वर्ष ननाएको हुन पर्यो। र अर्को कोही साथीहरू ब्याचलरबाट हुनुहुन्छ है, अब ब्याचलरबाट हुनुहुन्छ भने 18 वर्ष पुरा भई 24 वर्ष ननाएको हुनुपर्छ। र यसको लागि तपाईँको ट्रेनिङ जम्मा 12 महिना हुन्छ। ब्याचलर गरेको साथीहरूको लागि 12 महिना र यिनीहरूको लागि चाहिँ तपाईँको 36 महिना अथवा 3 वर्ष के हुन्छ ट्रेनिङ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यही भएर ब्याचलर गरेको साथीहरूलाई अलिकति यहाँ फाइदा हुन्छ, किनकि जम्मा ट्रेनिङ चाहिँ 12 महिनाको ट्रेनिङ हुन्छ, यसरी बुझ्नु होला। अब यो तपाईँको चाहिँ यसमा के छ भन्दाखेरि तपाईँको योग्यताका कुरा गर्ने हो भने तपाईँले मिनिमम डी ग्रेड ल्याएको हुनुपर्छ, कुनै पनि सब्जेक्टमा डी भन्दा कम ल्याएको हुन हुँदैन। र तपाईँको ओभरअल जिपिए चाहिँ 1.6 भन्दा बढी हुनुपर्छ। यति कुरा बुझ्नु होला। योभन्दा अरू कुरामा तपाईँले चाहिँ टाउको दुखाइराख्नु पर्दैन है। तपाईँको कसैले डी प्लस ल्याउनु पर्छ भन्छन्, त्यो होइन, तपाईँहरू त्यसमा झुक्किँदै नझुक्किनुहोस्। तपाईँको मिनिमम ग्रेड डी छ भनेपछि कुनै पनि सब्जेक्टमा डी छ भने तपाईँले दिन पाउनुहुन्छ र डी भन्दा कम चाहिँ हुन भएन। यति कुरा तपाईँको चाहिँ यो के भन्छ योग्यतामा थाहा पाउनु होला है त। ल, त्यसपछि गएर तपाईँको स्नातक अधिकृतका लागि भनेको छ। अब तपाईँको हेर्नुहोस् त, सोसरह भनेको तपाईँको ब्याचलर पास गरेको, स्नातक भनेको ब्याचलर पास गरेकोलाई मैले भनिहालेँ तपाईँको 18 वर्षदेखि 24 वर्षसम्म दिन पाइयो। र यिनीहरूको तपाईँको के हुन्छ भन्दाखेरि ट्रेनिङ जम्मा के हुन्छ 12 महिना हुन्छ। र तपाईँ चाहिँ +2 गरेर जानुभएको हो भने 18 वर्षदेखि 21 वर्षको उमेर हो, त्यसपछि तपाईँको लागि 36 महिनाको के हुन्छ ट्रेनिङ हुन्छ है त। ल, तपाईँको अब ट्रेनिङमा के हुन्छ सर, पैसा आउँछ कि आउँदैन पनि भन्नुहुन्छ फेरि है। तपाईँको पहिले पहिले ट्रेनिङमा भत्ता आउँथ्यो, अहिले ट्रेनिङमा के हुन्छ तपाईँको पुरा तलब नै आउँछ, त्यसमा नझुक्किनु होला। ल, त्यसपछि अब तपाईँको शारीरिक योग्यता भनेको छ, हेर्नुहोस् त। अब शारीरिक योग्यतामा तपाईँको उचाइ पुरुष हुनुहुन्छ भने 5 फिट 3 इन्च हुन पर्यो, महिला हुनुहुन्छ भने तपाईँको न्यूनतम 5 फिट भन्दा बढी हुन पर्यो। त्यसपछि छातीको कुरा गरेको छ, नफुलाउँदा 32 र तपाईँको फुलाउँदा 34 हुन पर्यो। र ओजनको कुरा गरेको छ न्यूनतम 50, यदि महिला हुनुहुन्छ भने न्यूनतम 40 हुन पर्यो है। त्यसपछि गएर तपाईँको आँखामा चस्माको पावर परेको कुरा छ भने तपाईँको प्लस माइनस है 2 भन्दा बढी कमजोर नभएको हुन पर्यो, त्योभन्दा कम हुन भएन है, त्योभन्दा बढी कमजोर हुन भएन है त। ल, अब त्यसपछि उमेरको हद मैले भनिहालेँ, अघि नै कुरा गरिहालेँ, 18 देखि तपाईँको 24 र 18 देखि 21 भनेर यसको बारेमा मैले धेरै तपाईँको चाहिँ टाइम वेस्ट गरिनँ। त्यसपछि तपाईँको अब बियरिङ हुन्छ मैले भनिहालेँ। अब बियरिङमा के के कुराहरू चेकअप हुन्छ म भोलिको क्लासमा भन्छु, तपाईँले जोइन गर्नुहोला है। त्यसपछि तपाईँको शारीरिक परीक्षा हेर्नुहोस् त, शारीरिक परीक्षामा तपाईँको सिटअप कति पटक गर्नुपर्छ, 15 पटक गर्नुपर्छ, महिलाले 8 पटक गर्नुपर्छ। पुसअप तपाईँको पुरुषले 12 पटक, महिलाले 7 पटक। त्यसपछि गएर तपाईँको पुरुषले चिनअप 5 पटक, महिलाले 3 पटक, अनि 300 मिटर पुरुषले 55 सेकेन्डमा हान्न पर्यो, महिलाले 65 सेकेन्डमा हान्न पर्यो। 2 माइल पुरुषले चाहिँ तपाईँको 16 मिनटमा, महिलाले 19 मिनटमा हान्न पर्यो। यसमा तपाईँको चाहिँ खालि पास मात्र भयो हुन्छ है। यसमा चाहिँ तपाईँको चाहिँ यति मिनटमा गरेपछि तपाईँको यति नम्बर आउने भन्ने हुँदैन। यसमा चाहिँ खालि तपाईँले पास मात्र गर्नुभएछ भने सकियो। तपाईँले 15 गर्नुभएछ भने तपाईँ पास है, तपाईँको यति नम्बर भन्ने हुँदैन। तपाईँले 8 गर्नुभएछ भने तपाईँ पास, यति नम्बर ल्याउनु भयो भन्ने हुँदैन। यसमा चाहिँ खालि पास मात्र गर्ने हो, त्यसमा चाहिँ नझुक्किनु। त्यसपछि आइक्यू हुन्छ। अब आइक्यूमा के के हुन्छ, पाठ्यक्रम के छ म भोलि भन्छु। त्यसपछि तपाईँको लोकसेवा हुन्छ है। अब यो लोकसेवा तपाईँको चाहिँ 4वटा सब्जेक्टको बारेमा भनिहालेँ, कुन कति सब्जेक्टिभ हुन्छ कति अब्जेक्टिभ हुन्छ यसको बारेमा पनि म तपाईँलाई भोलि क्लासमा भन्छु। अनि हेर्नुहोस् त, यो मेन इक्जाम यो हो है, यसमा हामीले कसरी तयारी गर्ने यसको बारेमा पनि म तपाईँहरूलाई भन्छु। त्यसपछि हेर्नुहोस् त, बोर्ड मेडिकल मेरो आङसिरिङ्ग बनाउँछ यसले, यो सम्झिँदाखेरि अहिले म छाउनी हस्पिटल वरिपरि जाँदाखेरि पनि मलाई डर लाग्छ क्या है, मेरो भविष्य बर्बाद गर्ने यही ठाउँ हो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, किनकि म दुईचोटि त्यहाँ पुगेर के भएँ, अनफिट भएँ म, भनेपछि अलिकति डर लाग्नु स्वाभाविक नै हो। त्यसपछि तपाईँको बोर्ड इन्टरभ्यू हुन्छ, मैले के के हुन्छ अघि नै भनिहालेँ है। ल, तपाईँको चाहिँ यति कुराहरू छन्। अब यो सिलेक्सन प्रोसेस यस्तै हो, तपाईँको चाहिँ के के पढ्न पर्छ पहिले पढ्नुहोस्, पढिसकेपछि पछि तपाईँको चाहिँ स्टेप बाई स्टेप के हुन्छ कस्तो हुन्छ त म सबै कुराहरू तपाईँलाई चाहिँ मैसँग जोडिएपछि त म तपाईँहरूसँगै हुन्छु सधैँभरि, एक वर्षभरि तपाईँसँगै हो है, तपाईँसँगै उठ्ने, तपाईँसँगै बस्ने, तपाईँकै कुरा गर्ने, तपाईँकै फोन उठाउने, तपाईँलाई नै सजेस्ट गर्ने, यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस्, यसरी तयारी गर्नुहोस्, तपाईँलाई नै सजेस्ट गर्ने हो। भनेपछि तपाईँले त्यसमा कुनै शङ्का लिनै पर्दैन। यति फेजहरू हुन्छन्।
तपाईलाई मैले भनिहालेँ। र यसको लागि तपाईले भोलिको क्लासमा चाहिँ भोलि 8 बजेको क्लास भनेको तपाईको 2083 सालको जेठ महिनाको 1 गते बेलुका 8 बजे तपाईले हाम्रो ओरिएन्टेसन क्लासमा जोइन गर्न सक्नुहुनेछ भनेर मैले भने। अब आजको लागि मैले यति गरेँ है। तपाईले केही कुरा सोध्नु छ भनेपछि यही छ तपाईको नम्बर है, तपाईले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म तपाईको सहजीकरणका लागि तपाईको लागि एनी टाइम रेडी नै छु। आजको लागि यति गरेँ, हस्, धन्यवाद।